नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। पटक पटक भएका आन्दोलनको उपलब्धि स्वरूप नेपाल एक गणतन्त्रात्मक लोकतान्त्रिक मुलुक बनिसकेको छ। यो सँगै देश खुल्ला राजनीतितर्फ पनि उन्मुख भइसकेको अवस्था छ। तर अझ पनि विद्यार्थी राजनीति गरेर देशको राजनीतिमा आउने परम्परा भने यथावत छ। अहिले दलैपछि विद्यार्थी सङ्गठन रहेका छन्, तर विद्यार्थीको हकहित भन्दा पनि आफ्ना माओपार्टीको स्वार्थ पूर्तिका लागि मात्र ती सङ्गठनहरू प्रयोग भएको देखिन्छ। केही दिन अघि मात्र नेविसंघको महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशनले समग्र देशको राजनीतिमा नै प्रत्यक्ष असर पारेको देखियो। आखिर विद्यार्थी राजनीति अबका दिनमा किन र कसका लागि, यही विषयमा कुराकानी गर्न नेविसंघको 11औं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभएका नयनसिंह महर आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम बधाई पनि छ यहाँ निर्वाचित हुनुभएकोमा।
धन्यवाद।
46 सालदेखि लाग्नुभयो यो विद्यार्थी राजनीतिमा र आज यो 9 वर्षपछि जुन महाधिवेशन भयो र यहाँको उमेरले पनि लगभग 4 दशक काटिसकेपछि अध्यक्ष हुनुभएको छ। कस्तो अनुभव गर्दै हुनुहुन्छ यो आजको दिनसम्म आइपुग्दा?
एउटा ग्रामीण जनजीवनमा पर्याप्त टिचरहरू पनि नभएको, राम्रो बिल्डिङ पनि नभएको स्कुलको नेपाल विद्यार्थी सङ्घको अध्यक्ष र त्यति बेला त्यहाँ पढेर आउने एकजना व्यक्ति जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य, उपाध्यक्ष हुँदै केन्द्रीय अध्यक्षसम्म आइपुग्दाखेरि केही बिचका आफ्ना अनुभवहरू, धेरै एक्सपिरियन्सहरूले म नेपालको विद्यार्थी राजनीति अथवा युवा राजनीतिबाट योगदान यसरी दिन सक्छु भन्ने एउटा प्लान थियो। त्यो फर्स्ट मेन नभइकन अगाडि बढ्न सक्दैन थियो। त्यस कारणले मैले यत्रो लामो समय विद्यार्थी राजनीतिमा बस्नु परेको एउटा बाध्यता थियो। यद्यपि 9 वर्षसम्म महाधिवेशन हुनु पनि सकेन, किनकि 7 वर्ष अगाडि म अध्यक्ष हुनुपर्ने थियो। त्यस कारणले बिस्तारै बिस्तारै सपनाहरू पनि बढ्दा रहेछन् मान्छेका। स्टार्टिङमा सीमित सदरमुकाम पनि नदेखेको एउटा व्यक्ति, डडेलधुराको सदरमुकाम पनि नदेखेको व्यक्ति बिस्तारै सदरमुकाम देखियो, सदरमुकामबाट अञ्चलको सदरमुकाम देखियो, हुँदाहुँदा केन्द्रीय सदस्य भइसकेपछि काठमाडौँसम्म देखिँदाखेरि बिस्तारै सपनाहरू पनि, योजनाहरू पनि समयसँगै बढ्दा रहेछन्। त्यसकारण आज ती सपना पुरा गर्न पाउने एउटा अवसर प्राप्त भएको छ थुप्रै चुनौतीका बिचमा, तर अलिकति गह्रौँ भएको छ, किनकि हिजो जति म फ्री थिएँ, जति मैले बोल्न सक्थेँ, आज अलिकति बढी भारी भएको छ। किनकि अब ती जति कार्यक्रमहरू छन्, जति मैले देशभरका साथीहरूलाई, मेरो पार्टीका नेताहरूलाई र शिक्षा र राजनीति यसरी अगाडि बढाउनुपर्छ भन्ने मैले फरक दृष्टिकोण गरेर नेपालको विद्यार्थी राजनीतिलाई नयाँ आयाम थप्नुपर्छ भन्ने एउटा कल्पना गरेका थिएँ। अब त्यो 2 वर्षको कार्यकालमा पुरा गर्नका लागि एकदम कति हम्मे हम्मे पर्छ भनेर यही सोच विचारमै छु।
हजुर, तर यहाँले मैले जुन प्रश्न उठाएँ नि, यहाँको लामो अनुभव 46 सालदेखि जब देश एउटा आन्दोलनकै क्रममा रहेको थियो, पछिल्लो समय देशमा परिवर्तनहरू आवश्यक थिए, विभिन्न बहानामा विद्यार्थी सङ्गठन मार्फत राजनीति गरिन्थ्यो। अहिले विद्यार्थी राजनीति आवश्यक देख्नुहुन्छ?
यसको भूमिका परिवर्तन भएको छ। विद्यार्थी राजनीतिको भूमिका परिवर्तन भएको छ, औचित्य समाप्त भएको छैन। हिजो 2003 सालदेखि नै हाम्रा अग्रजहरूले विद्यार्थीको पढाइको सन्दर्भलाई अगाडि राखेर पछाडिबाट देशमा राणाशाही अन्त गर्नुपर्छ र त्यसपछि पञ्चायतलाई ढाल्नुपर्छ भन्ने मिसन थियो हिजो। आज त्यो फेरिएको छ। जस्तै 2027 सालमा पनि नेपाल विद्यार्थी सङ्घको स्थापना हुँदाखेरि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र हाम्रो अग्रजहरूले स्थापित गरेको मान्यता थियो। ठ्याक्कै 63 सालमा आइसक्दाखेरि त्यो चेन्ज भयो। हामी सङ्घीय समावेशी गणतन्त्रमा आयौँ र हाम्रा परिवर्तनका आयामहरू फेरिएका छन्। 27 सालमा एउटा मात्रै युनिभर्सिटी थियो नेपालमा, आज 10वटा युनिभर्सिटी भएका छन्। 96 लाखभन्दा बढी विद्यार्थीहरू प्रारम्भिक बाल विकासको शिक्षादेखि लिएर युनिभर्सिटीसम्म अध्ययनरत छन्। त्यस कारणले हाम्रो सङ्गठनको आकार पनि फेरिएको छ र विश्वमा शिक्षाका विषयमा आएका नयाँ नयाँ परिवर्तनहरू, विश्वमा जसरी प्रविधिमा शिक्षा पुगेको छ, त्यो प्रविधि एचिभ त्यसलाई समात्नका लागि नेपालमा प्रयोग गर्नुपर्ने शिक्षाभित्रका परिवर्तनहरूका पनि प्याटर्नहरू फेरिएका छन्। त्यस कारणले यी चिजहरूको परिपूर्तिका लागि योगदान दिनुपर्ने बेला भएको छ।
तर यो त विद्यार्थी राजनीतिको अब अवस्था जसरी परिवर्तन भयो त्यो अनुसार ट्रेन्ड पनि परिवर्तन गर्नुपर्ने र त्यसका प्राथमिकता पनि निर्धारण गर्नुपर्ने देखिएको छ। तर एउटा कुरा के देखियो भने पछिल्लो समय परिवर्तित अवस्थामा पनि जस्तो विद्यार्थी राजनीतिलाई भर्याङ बनाएर विद्यार्थी राजनीतिलाई टेकेर देशको राजनीतिमा जाने र कहिलेसम्म विद्यार्थी राजनीति गर्ने हो? यहाँकै उदाहरण दिएँ मैले, अन्यथा नलिनुहोला। जस्तो अहिले यहाँ उमेरले 4 दशक काटिसक्नु भएको छ, कहिलेसम्म विद्यार्थी राजनीति गर्न पाउने त अब देशमा मान्छेले?
पढाइको सन्दर्भमा मेरो छुट्टै किसिमको विचार छ। बीपी कोइरालाको एउटा अनुयायी भएका कारणले पनि बीपी कोइरालाले के भन्नुभयो कि ज्ञान असीमित छ, पढाइ भनेको असीमित छ। मान्छेलाई कुनै दिन त्यो घमण्ड लाग्यो जति दिन कि म सम्पूर्ण ज्ञानमा विज्ञ छु भन्ने लाग्छ भने त्यो दिन मान्छेको या त त्यो मिथ्या हो या त त्यो दिन मान्छेको मृत्यु भइसकेको हुन्छ भन्छ। त्यसकारण सिकाइ भनेको कुरा काहीँ असीमित छ। तपाईसँग भएको क्षमता मसँग छैन, मसँग भएको क्षमता अर्कोसँग छैन। अलग अलग डाइभर्सिटी छ, अलग अलग ज्ञानका प्याटर्नहरू, ट्रेनहरू नयाँ नयाँ छन्। त्यस कारणले असीमित ज्ञानको यो भण्डारलाई, यो पढाइलाई, पढाइको विषयलाई, सिकाइको विषयलाई एउटा उमेरसँग दान्नु त्यति सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्दैन। मैले हिजो
तर त्यो पढ्ने कुरा पढ्नलाई उमेरले छेक्दैन, सत्य हो यो भनिन्छ पनि। तर जस्तो विद्यार्थी राजनीतिको कुरा गर्नुपर्दाखेरि एकजना विद्यार्थी कति उमेरसम्ममा विद्यार्थी राजनीतिमा रहने हो? यदि राजनीति नै गर्नु छ भने त दलहरू छँदैछन् नि, त्यहाँ गए भइहाल्यो नि।
म त्यही भन्दैछु। तर हाम्रो सन्दर्भमा कस्तो भयो कि नेपाल विद्यार्थी सङ्घको 9 वर्षसम्म महाधिवेशन हुन सकेन। 6 महिनामा हुने, हरेक 6-6 महिनामा महाधिवेशन हुने भन्यो। हामी दौडेका दौडिरह्यौँ र हामी अलिकति म्याच्योर्ड यो एजमा चाहिँ हामी नेपाल विद्यार्थी सङ्घको लिडरसिपका लागि लिन बाध्य भयौँ। र मैले सँगसँगै त यहाँलाई के अनुरोध गरेँ कि मैले केही बनाएका सपनाहरू विद्यार्थी राजनीतिको जो ट्रेन्ड छ यसलाई चेन्ज गर्ने, नयाँ प्याटर्नमा लैजाने भन्ने जो मेरो योजना छ, केही योजना छन्, त्यसको लागि मैले यहाँ पुग्नै पर्थ्यो। एक्जिक्युटिभ बडीमा नपुगिकन, त्यसको चिफ नभइकन मैले सक्दैन थिएँ।
यहाँहरूको योजना के के बनाउनु भएको छ? नेवी सङ्घको अध्यक्षमा पनि निर्वाचित हुनुभयो, पक्कै पनि अब परिवर्तित अवस्था छ, यसअनुसार जुन ट्रेन्ड छ ट्रेन्डलाई पनि चेन्ज गर्नुपर्ने देखिन्छ। के के छ यहाँको योजना?
स्वतन्त्रताको हाम्रो आन्दोलन सकिएको छ। यद्यपि यहाँ हाम्रो समाजमा राजनीतिकरण भयो भन्छन्, राजनीति भयो भन्छन्, तर राजनीति सङ्ग्रो नभइकन केही राम्रो हुन सक्दैन थियो। अम्ब्रेला हो पोलिटिक्स। तपाईँको पत्रकारिता, एउटा टिचरको पाठ्यक्रम, एउटा स्टुडेन्टको झोलाको मूल्य, एउटा व्यापारीले तिर्ने ट्याक्स सबै राजनीतिबाट गाइडेड हुन्छन्। त्यसकारण राजनीतिकरण भयो, राजनीति ध्वस्त भयो, राजनीतिलाई गाली गर्नुपर्ने मात्रै जुन किसिमको अहिले चलन छ।
राजनीतिलाई गाली गर्नु हुँदैन, त्यो सही कुरा गर्नुभयो। एउटा राज्य चलाउने नीति नै राजनीति हो, तर विद्यार्थी राजनीति र देशको राजनीति त फरक हो नि, होइन र?
म
त्यसलाई एकै ठाउँमा ल्याएर जोड्न मिल्छ?
भन्दैछु, जहाँ नेपाल विद्यार्थी सङ्घको कन्सेप्ट भनेको यो नेपाली काङ्ग्रेसको प्रशिक्षण केन्द्र हो, ट्रेनिङ इन्स्टिट्युट हो। यो इन्स्टिट्युटमा हामीले केही कुरा सिक्छौँ, केही नैतिकताका कुरा आउँछन्, केही लिडरसिपका कुरा आउँछन्, केही हाम्रा चरित्रका कुरा आउँछन्, केही संस्कारका कुरा आउँछन्। यो ट्रेनिङ सेन्टरमा हामीले ट्रेन्ड भइसकेपछि यो मेन पावरलाई पार्टीमा पठाउने हो र म भन्दैछु।
यसरी नै चलिरहेको छ। यहीँनिर त समस्या छ। यहाँले भन्नुभयो नि ट्रेनिङ सेन्टर हो भने त ट्रेनिङ सेन्टरको रूपमा छुट्टै स्थापना गरेर चला भएको नि। विद्यार्थीको हकहितका लागि साँच्चीकै देशमा जुन शिक्षामा समस्याहरू रहेका छन् त्यसको निर्मूलका लागि, त्यसको निवारणका लागि त छुट्टै एउटा संस्था जुन चाहिँ कुनै पनि पार्टीको झन्डा बोक्नुपर्छ भन्ने आवश्यक छ विद्यार्थी सङ्गठनले।
एउटा कुरा सत्य कुरा हो। सत्य कुरा चाहिँ के हो भने सामाजिक अभियन्ता भएर मात्रै देशमा धेरै सुधार गर्न सक्ने अवस्था छैन। कुरा उठ्छ, आन्दोलन उठ्छ, तर त्यसलाई गभर्न गर्ने, त्यसलाई एक्जिक्युट गर्ने पावर भनेको एक्जिक्युटिभ बडी गभर्मेन्टकै हुन्छ। त्यसकारण त्यहाँ पुग्ने राजनीतिको अन्तिम लक्ष्य हो। हामी सामाजिक अभियन्ता मात्रै होइनौँ, हामी राजनीतिका माध्यमले समाजलाई समृद्ध, राजनीतिको कुरा, राजनीति के का लागि भन्ने नै के अरे त्यसको एउटा व्याख्या गर्न नै नयाँ व्याख्या आउनुपर्ने भइसक्यो। राजनीति भन्ने बित्तिकै बिहान उठ्ने, जय नेपाल गर्ने, बेलुकासम्म 11 बजे घर आउने, फेरि त्यही ट्रेनमा जाने हो कि राजनीतिले के दिन्छ? राजनीति भनेको के हो? हामीले के भन्छौँ कि भौतिक रूपमा विकास, आर्थिक रूपमा समृद्धि, सामाजिक रूपमा न्याय राजनीतिको अन्तिम लक्ष्य हो। राजनीति सत्ता प्राप्ति यसको पुरा यसको आफ्नो मिसन हो।
त त्यही समस्या छ, सिद्धान्तमा मात्रै सीमित छ।
म होइन, अब म भन्छु सिद्धान्तमा मात्रै सीमित नहुने गरी यसपटकदेखि मैले विद्यार्थी राजनीतिका बारेमा यसको नयाँ मोडेलमा यसको प्याटर्न चेन्ज गर्नुपर्छ भनेर मैले कुरा राखेँ। यहाँलाई मैले भन्दाखेरि बडो मलाई खुसी लाग्छ। यो 2-3-4 वर्षमा मैले उठाएका थुप्रै मुद्दाहरू, विषयवस्तुहरू राज्यले समेत सम्बोधन गरेको छ र थुप्रै बाँकी छ। यहाँलाई जस्तै अहिले पनि शिक्षा क्षेत्रमा माफियाकरणको बाघछिटा पर्दैछ भन्ने कुरा छ, त्यसलाई नियन्त्रण गर्नुपर्नेछ। गरिब र धनीका छोराछोरीको शिक्षाको बिचको जो प्राप्ति छ त्यो बिचमा ठुलो खाडल छ, कसैको कसैसँग भेट नहुने भइसक्यो।
यो शिक्षा क्षेत्रमा रहेको चुनौती म यसमा त यहाँसँग कुरा गर्छु, तर यो जुन विद्यार्थी सङ्गठन, विद्यार्थी राजनीतिमा हामी अहिले कुरा गरिरहेका छौँ, अहिले नेवी सङ्घको महाधिवेशनलाई लिने हो भने प्रत्यक्ष असर पर्यो देशको समग्र राजनीतिमा।
कति पावरफुल हुने रहेछ है। अनि मान्छेले किन छोड्थ्यो त विद्यार्थी राजनीति होइन?
देशको सबभन्दा ठुलो र सबभन्दा सशक्त विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ भएका कारणले र नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा आधारस्तम्भ हो नेपाल विद्यार्थी सङ्घ। नेपालको प्रजातान्त्रिक आन्दोलनलाई नेपाल विद्यार्थी सङ्घभन्दा अलग राखेर हेर्न सकिँदैन, बाध्य हुन्छ। हाम्रो कसैले रिस मानेर पनि दुःख मानेर पनि पढ्नै पर्ने हुन्छ, किनकि हामी बिना, नेपाल विद्यार्थी सङ्घ बिना त्यो जति हामी आन्दोलन हेर्छौँ त्यो पुरा हुन सक्दैन। त्यस कारणले नेपाल विद्यार्थी सङ्घको 9 वर्षसम्म दुई तिनवटा कुरा थिए। 9 वर्षसम्म
एउटा मलाई बुँदागत रूपमा भनिदिनुहोस् न, यहाँले महत्त्वपूर्ण संस्था योगदान गर्यो भन्दै हुनुहुन्छ, गर्यो पनि होला, गरेको पनि छ, तर नितान्त विद्यार्थीको लागि खोलिएको संस्था हो। भले यहाँले भन्नुभयो संस्थापक पार्टी कङ्ग्रेस हो, यसको संस्थापन माओ पार्टी कङ्ग्रेस हो भनेर, तर पनि विद्यार्थीको लागि यसले अहिलेसम्म के के गर्यो, के के परिवर्तन ल्यायो त शिक्षा क्षेत्रमा? बुँदागत रूपमा एक दुईवटा उपलब्धि भनिदिनुहोस् न।
विद्यार्थीका लागि हामीले ल्याएको परिवर्तन जस्तै अग्रजहरूले प्रविधि युक्त शिक्षामा पहुँच हुनुपर्छ भन्ने माग धेरै अघिदेखि उठाइसके पछाडि नेपालको प्राविधिक विश्वविद्यालय त स्थापना हुन सकेन। सिटिबिटी जस्ता ट्रेनिङ सेन्टर जो इन्स्टिट्युसनहरू छन् तिनीहरूले आफ्नो कार्यक्रम अगाडि बढाएको देखिन्छ। र पछिल्लो पटक हामी लिडरसिपमा आइसकेपछि हामीले गरेका क्रियाकलापहरूमा मैले तपाईँलाई यहाँनिर यो सानो एउटा बुक दिएको छु, यसैमा पनि स्वयं हामीले इनिसिएसन लिएर हामीले के भन्यौँ कि हरेक वर्ष एसएलसी फेल भए बापत एक दर्जन जति विद्यार्थीले आत्महत्या गर्थे, फेल भए बापत मात्रै। त्यसकारण हामीले यसको निदान के हुनसक्छ भनेर छलफल गर्दाखेरि विश्वमा जति शिक्षामा तरक्की मार्ने मुलुकहरू छन् तिनीहरूले चाहिँ ग्रेडिङ सिस्टम कम्तीमा फेल हुने प्रथाको अन्त गरेर शिक्षाको विकास गरेको देखिन्छ। त्यसलाई कार्यान्वयन हुनुपर्छ भनेर हामीले भन्यौँ, राज्यसँग हामी लड्यौँ र त्यो कार्यान्वयन भएको बेला छ। औपचारिक पढाइलाई विभिन्न बाध्यताका कारणले सम्पन्न गर्न नसक्ने नेपालका थुप्रै अग्रजहरू छन्, थुप्रै व्यक्तिहरू छन्, तिनलाई एउटा डिग्री हासिल गर्ने व्यवस्था पनि गर्नुपर्छ भनेर हामीले ओपन युनिभर्सिटी संसारको नयाँ ट्रेन्ड अनुसार ओपन युनिभर्सिटीको कुरा गऱ्यौँ। त्यो अहिले कार्यान्वयनको करिब चरणमा विधेयक पास भएर अगाडि बढेको छ। विद्यार्थीलाई पढिसकेपछि के गर्ने भन्दाखेरि पैसा छैन, त्यो कहाँबाट ल्याउने भन्दाखेरि उसकै कम्तीमा प्रमाणपत्रलाई धितो राखेर ऋण लिने व्यवस्था भयो भने त्यसले चाहिँ कम्तीमा विद्यार्थीले आफ्नो तत्कालका लागि केही गुजाराको कार्यक्रम अगाडि बढाउन सक्छ भनेर भन्यौँ हामीले। र सँगसँगै एक वर्षसम्म पढेर 3 घन्टामा उत्तर दिएर जो पास हुने चलन थियो र फेल भए बापत फेरि एक वर्ष कुर्नुपर्ने अवस्था थियो, त्यसका लागि हामीले सेमिस्टर प्रणालीको कुरा गऱ्यौँ। त्यसलाई चाहिँ सेमिस्टर प्रणाली लागू गरिसकेपछि कम्तीमा 6 महिनाभित्र उसको रिजल्ट आउने र मेरो विद्यार्थी पढेको छ कि छैन, कहीँ चोरेर पो लेखा होइन हो कि भन्ने चेक जाँच गर्नका लागि स्वयं टिचरलाई पनि जिम्मेवार बनाउने किसिमको त्यो गतिविधि पनि
यहाँहरूको पहलमा यी उपलब्धिहरू भए, तर थुप्रै अझै पनि नेपालको शिक्षा क्षेत्रमा चुनौतीहरू छन्, समस्याहरू छन्। यहाँले पनि किताब लेख्नुभएको छ जसले अवार्ड पनि, इन्टरनेसनल अवार्ड पनि जितेको छ। यहाँको बुझाइमा एउटा विद्यार्थी नेता पनि हुनुहुन्छ, नजिकबाट शिक्षालाई निहालिरहनु भएको छ। नेपालमा चाहिँ आधारभूत कुराहरू गर्ने पर्ने शिक्षा क्षेत्रमा के के छन्, चुनौतीहरू के के छन्, के देख्नु भएको छ?
सर्वप्रथम मेरो यसपालिको योजना र मलाई खड्केको विषय भनेको प्रारम्भिक बाल विकासको जो चरण छ त्यो अत्यन्तै दयनीय छ। सहर केन्द्रित केही मन्टेश्वरी एजुकेसनका इन्स्टिट्युसन, त्यही पनि महँगो जसमा सबैको एक्सेस छैन, ती बाहेक जो ग्रामीण जनजीवनमा पढ्ने बालबालिका छन्, जो शिशु कक्षाहरू छन्, त्यो व्यवस्थित छैन, त्यसमा राज्यको लगानी छैन र त्यसलाई कसरी गभर्न गर्ने भन्ने कुनै सिस्टम पनि राज्यसँग छैन। त्यसकारणले यसमा राज्यले आफ्नो बजेटको ठुलो हिस्सा प्रयोग गरेर हाम्रा वडाका हरेक टोल टोलका जो शिशु 4-5 वर्षसम्मका छन्, जति बेला मानिसको 85% दिमागको वृद्धि हुन्छ त्यो उमेरमा हामीले उनीहरूलाई केही दिन सकेनौँ, राज्यले केही व्यवस्थित गर्न सकेन भने हामीले एसएलसीमा गएर युनिभर्सिटीमा गएर रिजल्ट खोज्नुको कुनै अर्थ छैन। सबै कुरा त्यहाँबाट त्यति बेला त्यो दिमागीय जति बेला वृद्धि भएको छ त्यति बेला केही न केही योगदान दिनुपर्नेछ, त्यहाँबाट स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। मैले स्टार्टिङ पोइन्टमा राज्यसँग राख्ने माग पनि नेपाल विद्यार्थी सङ्घका पक्षमा पहिलो यो हो। दोस्रो कुरा 1 देखि 8, 9 देखि 12 माध्यमिक तहको शिक्षा बनेको छ, प्लस टूलाई रिप्लेस गरेर भर्खर मात्रै। अब मैले के भने कि यसपालि म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भयो भने मैले कम्तीमा अब माध्यमिक विद्यालयसम्म, माध्यमिक तहसम्म विद्यार्थी राजनीतिक सङ्घ सङ्गठन खोल्नका लागि बन्द गर्ने हो कि, यो प्रस्ताव मैले अन्य विद्यार्थी सङ्गठनसँग राख्छु। अब नेपाल विद्यार्थी सङ्घले मात्रै गरेर हुँदैन, हामीले गर्ने अरूले फेरिदिइराख्यो भने अलिकति पोलिटिकलाइज पनि भइ नै हाल्छ।
तर एउटा ठुलो विद्यार्थी सङ्गठनको हिसाबले यहाँले पहल गर्नुभयो भने त्यो पनि राम्रो हुन्छ।
मैले पहल गर्छु, मैले त्यो भने। र त्यो सँगसँगै मेडिकल शिक्षा र इन्जिनियरिङ शिक्षा अथवा राम्रो म्यानेजमेन्ट शिक्षामा पनि जो किसान छ, जो गरिब छन्, उनका छोराछोरीले पढ्नका लागि त्यो आकाशको फल जस्तै भएको छ। कल्पना नै छैन, मान्छेले कल्पनै गरेन। सङ्खुवासभाको एउटा ग्रामीण जनजीवनबाट +2 गरेको विद्यार्थी अथवा उसले काठमाडौँ आएर ल +2 साइन्सबाट पास गर्यो, तर अब यो 55 लाख 45 लाख रुपियाँ तिरेर उसले डाक्टर बन्छु भन्ने उसको सपना नै भएन, उसले सपना मारिसकेको हुन्छ आफ्नो आर्थिक अवस्थाका कारण।
यही त यहाँले भन्नुभयो नि प्रमुख समस्याहरू यो जुन अहिले देखाइरहनु भएको छ, यति धेरै समस्या छन्, थुप्रै दलै पछि विद्यार्थी सङ्गठनहरू छन्, तर सधैँ आन्दोलन यदि विद्यार्थीको हकहितको लागि भयो भने पनि शुल्क वृद्धि भयो, शुल्क घटाउनु पर्यो लगायतका यो माथि माथि मात्र सीमित हुने, जुन जडमा छ समस्या, जुन मुख्य समस्या हो त्यतातिर गएकै देखिँदैन। यो अवस्थामा हेर्ने हो भने टोटली राजनीतिबाट वा माओ पार्टीबाट गाइडेड वा राजनैतिक दलले स्वार्थपूर्तिका लागि प्रयोग गरिरहेको देखियो। अब यसको यो ट्रेन्ड छ नि, जुन सधैँ आन्दोलन गर्नुपर्ने शुल्कका विषयलाई लिएर गर्ने, भर्नाका विषयलाई लिएर गर्ने, अब ट्रेन्ड अलिकति कसरी चेन्ज गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
राज्य बढी रेस्पोन्सिबल हुनु पर्यो। एउटा राज्यका केही ड्युटी छन्, वेलफेयर स्टेट निर्माण गर्ने उद्देश्य हो राजनीतिको, तर हामी चाहिँ टोटल व्यापारीकरणको व्यापारीको चङ्गुलमा पर्ने हो कि भन्ने डर मात्रै हो। यद्यपि प्राइभेटाइजेसनलाई पनि हामीले, निजीकरणलाई पनि हामीले स्वीकार गरेका छौँ। त्यस कारणले आधा हिस्सा निजीकरणलाई छोडे पनि आधा हिस्सा राज्यको पनि त हुनु पऱ्यो नि। पैसा नभएको मान्छेले, 100 नभएको मान्छेले, 100 रुपियाँ नहुने मान्छेले के उपचार गर्न नपाउने हो र? पैसाको अभावमा मान्छेले मर्नुपर्ने त्यो व्यवस्था त राम्रो होइन नि त। पैसा नभएको मान्छेले के राम्रो शिक्षा पढ्न नपाउने? कुरा त हुनेले दिने, नहुनेले नहुनेका लागि त्यसले सर्भिस गर्ने।
तपाईँ यो कुरा गर्दै हुनुहुन्छ, तर कस्तो समस्या कहाँनिर छ नि, तपाईँकै माओ पार्टीको सांसदहरूका ठुला ठुला नेताहरूका पनि आफ्नै स्कुलहरू छन्, कलेजहरू छन्, जसले मन लाग्दै शुल्क उठाइरहेका छन्। यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ जब पार्टीको पनि प्रत्यक्ष तपाईँहरूमाथि प्रभाव छ?
मैले सम्पूर्ण शिक्षा सञ्चालकहरूलाई त्यस कारणले मैले माफिया भनेन, तर माफियाकरणको बाघसित पर्दैछ भने त्यसको अन्तको लागि हामी आफ्नो जुन हाम्रो गतिले हामी अगाडि बढ्न खोजिरहेका छौँ, हामी अगाडि बढाउँछौँ। हामी शुल्क वृद्धिदेखि लिएर महँगो स्कुलदेखि लिएर सबै कुरामा राज्यले जुन एउटा अनुगमन गर्ने, एउटा नियन्त्रण गर्ने एउटा निकाय बनाएको छ, फी जसरी शुल्कको पनि निर्धारण एउटा कमिटी छ, त्यसले गरेको योजना, त्यसले दिएको मापदण्डभन्दा बाहिर कसैका पनि, कुनै मन्त्री प्रधानमन्त्रीका पनि संलग्नता भएका कुनै स्कुल कलेज अथवा कुनै शिक्षालयहरूले त्यो गतिविधि गर्यो भने त्यति बेला हामी राज्यको साथमा रहन्छौँ र राज्यलाई सहयोग पुग्ने गरी हामी ठुलो आन्दोलन गर्छौँ र त्यसलाई नियन्त्रण गर्छौँ। अहिले समस्या छ, मोनिटरिङ भइरहेको छैन, अनुगमन नभएर वास्तवमा यहाँले भने जस्तै मेकानिजम छ, सबै प्रोसेस कसरी फी निर्धारण गर्ने, कहाँ पुर्याउने, के राख्ने भन्ने जम्मै छ, तर त्यसको कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन गराउने अहिले सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो। त्यस कारण 2 वर्षको मेरो कार्यकालमा जुन हाम्रो नेपाल विद्यार्थी सङ्घको नयाँ कमिटी आएको छ, वास्तवमै साथीहरू सबै योग्य हुनुहुन्छ। हामीले चाहिँ 2 वर्षको अब फ्रेमवर्क बनाउँछौँ, हामी टाइम टेबल।
अब हामी अन्त्यमा म यहाँलाई राख्न चाहन्छु, जस्तो नेविसङ्घ नेपाली कङ्ग्रेस निकट संस्था हो, अब कुनै पनि आइडियोलोजी नबोकेको एउटा विद्यार्थीले यो सङ्गठन चाहिँ मेरो सङ्गठन हो भन्नका लागि नेविसङ्घलाई अब यहाँको कार्यकालमा कसरी अगाडि लानुहुन्छ?
हामीले गर्ने विद्यार्थीका हितका विषयका कुराहरू त्यो नेपाल विद्यार्थी सङ्घले मात्रै प्रयोग गर्दैन। ओपन युनिभर्सिटी नेवी सङ्घले मात्रै पढ्ने होइन, सबैका लागि हो, तपाईँका लागि पनि हो, क्रान्तिकारीका लागि पनि हो। सेमिस्टर प्रणाली तपाईँका लागि पनि हो।
यी त भइसकेका कुराहरू भएन।
अझै पनि अरू पनि जति सुधारका विषयवस्तु छन्, मैले भनेको माध्यमिक विद्यालयमा राजनीतिकरणको अन्त गर्ने, प्रारम्भिक बाल विकासलाई अगाडि बढाउने, स्वतन्त्र विद्यार्थी युनियनलाई अलिकति वैचारिक र ट्रेनिङ सेन्टरको रूपमा स्थापित गर्ने जति कुरा हामीले भनेका छौँ, हाम्रा निहित केही साङ्गठनिक कुरा बाहेकका जति शिक्षाका प्रगतिका कुरा हामीले गरेका छौँ, प्राविधिक विश्वविद्यालयदेखि लिएर मेडिकल कलेज जति हामी भन्दैछौँ, यी सबै नेपाल विद्यार्थी सङ्घले मान्नु पर्दैन। यहाँ अखिलले पनि पर्छ, क्रान्तिकारीले पनि पर्छ, उनका लागि पनि हो। त्यसकारण सर्भिस ओरिएन्टेड हामीले वेलफेयर कामहरू गऱ्यौँ भनेपछि त्यसमा सबै समाहित हुन्छ त्यसमा। र त्यसपछि नेपाल विद्यार्थी सङ्घ नै एउटा साङ्गठनिक अथवा एउटा चाहिँ विद्यार्थीका पक्षमा लाग्ने विद्यार्थी सङ्गठन रहेछ भनेर कम्तीमा हाम्रो अम्ब्रेलाभित्र अटाउँछन् जस्तो मलाई लाग्छ।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेविसङ्घका नवनिर्वाचित अध्यक्ष नयनसिंह महर। उहाँसँग हामीले विद्यार्थी राजनीतिमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।